आज रात्रिमा चन्द्रग्रहण लाग्दैछ र चन्द्रग्रहण लाग्ने रात्रिमा यदि तपाईले जुन हल्दी र यस्तै गरेर ल्वाङको प्रयोग गर्नुहोस्, तपाईको जीवनहरूमा सारा असफलतालाई सफलतामा बदल्न सक्नुहुन्छ, सारा बैरी शत्रु दुश्मनहरूलाई नाश गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र मन्त्र सिद्धि सफलता कसरी प्राप्ति गर्ने र साथसाथै कुन भगवानको नाम जप्दाखेरि विशेष गरेर लाभ प्राप्ति हुन्छ र तपाईको जीवनहरूमा छिटो इच्छा सिद्धि हुन्छ, शत्रु नाश हुन्छन् र घरमा लक्ष्मीको सहबस्त छ। यो सम्पूर्ण विषयवस्तुहरू भने म ग्रहणकालमा गर्नाले, ग्रहणकालको समयमा गर्नाले, ग्रहणकालको समयमा म जुन कुनै पनि यो ताबेजहरू बनाउनाले, कुनै पनि मन्त्रहरू अथवा नयाँ ज्ञान लिनाले पनि विशेष गरेर जीवनहरूमा लाभ प्राप्ति हुन्छ भनेर हाम्रो शास्त्रहरूमा बताइएको छ। त्यो समय हामीलाई भगवानको कृपाले आजको रात्रिमा हामीलाई प्राप्ति भएको छ। र सबैभन्दा पहिले ओम नमः शिवाय जप्नु, जसको जीवनहरूमा धेरै शत्रुहरू रहिरहेका छन्, जीवनमा आत्मबलको कमी भइरहेको छ, ऊर्जाको कमी जब हुन्छ भने तपाईले ओम नमः शिवायको जप भने यो ग्रहणकालमा अवश्यमेव जप्नुहोला, तपाईका सारा शत्रुहरू नाश हुने गर्दछन्। किनकि काल भनेर समयलाई भनिन्छ भने महाकाल भनेर भगवान शङ्करजीलाई भनेर भनिन्छ। समयमा आएका सारा बाधाहरूलाई महाकालले हरण गर्नुहुन्छ भन्ने शास्त्रीय मान्यता र शास्त्रोक्त वचन भएको कारणले गर्दा ओम नमः शिवायको जति सक्नुहुन्छ तपाईले जप गर्नु। ओम नमो भगवते वासुदेवाय नमः, ओम श्री दुर्गायै नमः, ओम श्री गायत्री देव्यै नमः, ओम श्री सावित्री देव्यै नमः, यी यस्ता नाना विविध प्रकारका नामहरू जप्नाले पनि ग्रहणको समयमा छिटो सिद्धि प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र यसमा अब हल्दी र ल्वाङको कसरी प्रयोग गर्ने भन्ने विधि म तपाईलाई विशेष गरेर बताउँदैछु। तपाई जब ग्रहणकालको ग्रहणको स्पर्श यानि 6 बजेर जुन 6 बजेर 2 मिनटबाट भने ग्रहणको स्पर्श प्राप्ति हुन्छ, त्योभन्दा पहिले नै तपाईले हल्दीलाई, काँचो हल्दी, हल्दीको गाँठलाई र साथसाथै त्यसमा तपाईले सम्भव भएसम्म दालचिनी या तेजपात पनि राख्न सक्नुहुन्छ। तेजपात र त्यसमाथि 7वटा ल्वाङलाई राखेर त्यसमा हनुमान सिन्दुरद्वारा ओम वीरवीराय हनुमते नमः, ओम वीरवीराय हनुमते नमः, ओम वीरवीराय हनुमते नमः भन्दै, ओम वीरवीराय हनुमते नमः भन्दै तपाईले प्रत्येक ल्वाङलाई फुकेर पनि तपाईले त्यो रातो वस्त्रमा लगेर तपाईले बाँधेर त्यसलाई दायाँ हातमा यसरी राखेर तपाईले ओम भनेर त्यो ग्रहणको काल अवधि यानि 7 बजेर 2 मिनटसम्म ओम वीरवीराय हनुमते नमः, ओम वीरवीराय हनुमते नमः, ओम वीरवीराय हनुमते नमः अन्तिममा फुकेर ओम स्वाहा गरेर यसरी खोलेर तपाईले शत्रुहरूको नाम पहिले लगेर तपाईले यदि तपाईले कसैले नदेख्ने गरेर आफ्नो पूजा स्थानको साइडतिर यदि लिएर राख्नुभयो भने तपाईका ठाउँका ठाउँ भएका सारा शत्रुहरू पनि विशेष गरेर नाश हुँदै जान्छन् र घरमा भएको नकारात्मक अर्थ अथवा नकारात्मक र अशुभता पनि विशेष गरेर नाश भएर जान्छ पनि भनेर भनिएको छ मित्र अनि महानुभावहरू। त्यसै कारणले गर्दा यो विधि मैले अचुक छ एकदम, यसले एकदम छिटो काम गर्दछ। तपाईका शत्रु भए, बैरीहरू भए, दुश्मनहरू भए, सारा ती त्यस्ता कामहरूले पनि विशेष गरेर भने जुन भगवानको कृपाले भने ती कामहरू पनि विशेष गरेर विनाश हुने गर्दछ। तन्त्र मन्त्र यन्त्र भूत बाधा प्रेत डाकिनी साकिनी जो जस्ता प्रकारका छन् नि तै बाधाहरू, ती सारा बाधाहरू पनि सदैव नाश भएर जाने गर्दछ। र ग्रहणको कालमा भने अवश्यमेव शयन गर्नु हुँदैन र ग्रहणमा मन्त्र जप्नुभन्दा पूर्व स्नान आदि कार्य गर्ने, स्नानबाट निवृत्ति हुने, सम्भव भएसम्म त निधारमा टीका पनि लगाउनु पर्ने हुन्छ र साथसाथै ग्रहणको समाप्ति पश्चात पनि तपाईले स्नान गर्ने, स्नान गरेर जुन आचमन गरिसकेपछि मात्रै त्यो कार्यलाई तपाईले अगाडि बढाउन सक्नुहुन्छ, जसले तपाईका भएका शत्रुहरू भने ठाउँको ठाउँ भने तिनीहरू ढल्नेछन्, ठाउँको ठाउँ नाश भएर जानेछन् मित्र अनि महानुभावहरू। यो विधि छोटो रहेको छ तर सरल पनि रहेको छ र एकदम छिटो काम गर्छ, एकदम पावरफुल छ। त्यसैले यो विधि भने अवश्यमेव गरेर यसको परिणाम भने अवश्यमेव हामीलाई पनि यसको परिणाम प्रतिफल के कस्तो प्राप्ति भयो भने अवश्यमेव हामीलाई पनि जानकारी गराउनु होला भन्दै आजको यो।